ल ह्याप्पी फादर्स डे।
ल
ल है।
सन्तोष कहाँ हिँडेको?
अब काकाकोमा हिँडेको नि, काकाकोमा
कसकोमा हिँडेको?
बाउ भेट्ने हिँडेको नि त नि।
बाउ भेट्नु।
मन्दर
लो
ल
योभन्दा पहिला चाहिँ यसरी बुवालाई आएर यसरी कता कतैबाट गएर आएर मुख हेर्ने गरेको छ कि छैन?
गरेको छैन, यसपालि नै हो म हुर्केको। ल
हो स्याबास। अब यता
आज भनेको बाबुआमाको मुख हेर्ने दिन अरे नि त नि।
के भयो रे? लु खुवाउनु हातैले।
नजिक आएर नजिक
ल
हो खाए जस्तो के गर्दा केही हुँदैन नि त, धेरै खाने होइन नि त।
म के खाँदैछु? खायो।
हजुर, ल
खोल्नु खोल्नु मजाले खोल्नु, मजाले खोल्नु न,
सन्तोष
मजाले तपाईँले बाँडिदिनु ल।
बिस्तारो खोल, बिस्तारो बिस्तारो खोल।
ल मजा।
ल ह्याप्पी फादर्स डे भनेर पनि के रहेछ लेखेको छ, के रहेछ यो?
ह्याप्पी फादर्स डे
जन्म दिने बुवा थियो र नै के भयो?
संसार भयो।
यो के हो?
के त्यो हो के त्यो र त्यो होला।
यो
आज भनेको बाबुआमाको मुख हेर्ने दिन अरे नि त नि।
मुख
कोसेली त यस्तै छ नि, अब कोक छ, अब भनौँ केक छ, बनाना केरा
अनि यता
ए
छ।
दिन ल के के कोसेली ल्याएको छ त सन्तोषले?
बाउको मुख हेर्ने दिन आज होइन?
ल देखाउ त।
कोसेली त यस्तै छ नि, अब कोक छ, अब भनौँ केक छ, बनाना केरा
अनि यता
ए
छ, अरू आदि त अब छैन। अरू कोला भन्छ, बनाना भनिन्छ।
अङ्ग्रेजीमा केरालाई के भन्छ? कोला भन्छ।
अनि बुवालाई आज ह्याप्पी फादर्स डेको दिन भेट्नु जाँदा कतिको सन्तोष भाइ चाहिँ खुसी हो?
ए
छैन खुसी?
खुसी छु हजुर।
खुसी हो?
अनि कस्तो दुखी जस्तो देखिन्छ त अनि
कहाँ देखिन्छ। ल दाजु अब हजुर, आज पनि खुसी हजुर।
सधैँ चाहिँ आज पनि खुसी हो बाउलाई भेट्नु आउँदा? बाउ अनि अब जाने हो?
भैँसी कसम
हजुर जाउँ न,
आज यतै बस्ने गरी आएको कि बाउको मुख हेरेर मात्रै जाने हो सन्तोष भाइ?
बाउको मुख हेर्ने नि अब कसो।
बाउको मुख हेरेर जाने होइन?
हजुर,
बाउको मुख हेर्दा के के गर्नुपर्छ थाहा छ?
बाउको मुख हेर्दा अब नमस्कार गर्ने, फलफुल खुवाउने होइन, नेपाली प्रथा वेशभूषा अनुसार अलिकति के भन्छ खुट्टा ढोग्ने, नमस्कार गर्ने, यति त्यति।
हो।
हजुर
ल ठिक छ। त्यसो भने योभन्दा पहिला चाहिँ यसरी बुवालाई आएर यसरी कता कतैबाट गएर आएर मुख हेर्ने गरेको छ कि छैन?
गरेको छैन, यसपालि नै हो म हुर्केको पनि, दिमाग आएको यसपालि हो होइन। म योभन्दा अगाडि धेरै ज्ञान अज्ञानको थिएँ, अज्ञानको मान्छे हुँ। अब अहिले ज्ञान आयो, हजुरहरूले देखिहाल्नुभयो होला मेरो।
अहिले अलिअलि ज्ञान आएको हो
हजुर तपाईँहरूले देखिहाल्नुभयो, बसेको 15 दिन भइसक्यो
हामीसँग बसेर ज्ञान आएको कि त्योभन्दा अगाडि ज्ञान आएको?
होइन। भर्खरै ज्ञान आयो बुद्धिको, अब भर्खर आलो काँचको मान्छे हो।
भर्खरै। अस्ति चाहिँ कता हराएको थियो?
अस्ति त अब केटाकेटी नै थिएँ, काकीलाई पनि थाहा छ होला होइन र। अब अहिले पनि
सन्तोष भाइ को को हामी आएको छौँ? सन्तोष भाइ, सन्तोषसँग अरू को को दादाहरू आउनु भएको छ?
हजुर। अब हामीसँग तपाईँ पनि आउनुभयो, काका पनि आउनुभएको थियो। अब आइयो टिका दाजु,
यो दाजुको नाम चाहिँ के हो? यता यता मोटे दाजुको, यो अर्को दाजुको।
मोटे दाजु, कुशल दाजु हो नि, कुन दाजु?
यता मोटे दाजुको काम धेरै के अरे एक्सर्साइज गराउने दाजुको।
एक्सर्साइजहरू गर्नु दाजुको, दाजु टिका दाजु हो, ए अभियान दाजु।
हो।
अनि के बन्ने अरे तिमी? नगर प्रहरी बन्ने पक्का पक्की भयो होइन त?
हजुर भन्ने त भयो।
ल ठिक छ, अब जागिरै गर्नुपर्छ।
नगर प्रहरी हुँदा के गर्नुपर्छ थाहा छ?
हजुर नगर प्रहरी हुने कि खोइ के हुने मलाई थाहा छैन, अब बिस्तारै गर्नुपर्छ, अब हुने नहुने होइन त्यही हजुर।
नगर प्रहरी हुँदा के गर्नुपर्छ थाहा छ? हो। अनि सन्तोष भाइ कसलाई आज मिस गरिरहेको छ सन्तोष भाइले भाइसँग नआउँदाखेरि?
कसलाई सम्झिरहेको?
हजुर
भाइसँग को को आउनु भएको छैन आज दाजुहरूमध्ये?
आज हामी सबै आयौँ त,
अरू दाजु पनि छुट्नु भएको छ। को दाजु छुट्नु भएको छ?
छुट्नु भएको छैन, छुट्नु भएको छैन।
कुन दाजु आउनु भएन आज? ल भन।
टिका अर्को विनोद दाजु आउनु भएन।
विनोद दाजु।
ए ल ल, बुवा कहाँ बस्नुहुन्छ?
ल अब बुवाकोलाई अब जाने होइन त हामी?
जाने होइन त?
हजुर ल ल आउनु
लु जाउँ सन्तोष भाइ। सन्तोष भाइले बुवालाई टक्कसँगले के के लिएर आएको छ अब एकछिन र तपाईँहरूले देखिहाल्नुहुनेछ है।
मेरो घर पनि छैन।
अब यो अगाडि अगाडि हामी चाहिँ झन्डै झन्डै आइसकिसकेको छौँ ठाउँमा मुख हेर्नेको लागि। ल हेरौँ है, बाटो यस्तो छ,
दर्शकवृन्द, हामी ठ्याक्कै यति बेला सन्तोषको बुवा जहाँ यो कृषि फार्ममा काम गर्नुहुन्छ त्यहाँनिर मुरी पालन गाईको मिश्रित छ, बाख्रा पनि थोरै।
ल ढोका खोलेर भित्र पसिहाल्नु भयो।
यता हो सन्तोष।
हजुर यतै हो।
यता हो। अनि सन्तोष भाइले अनि आफै गेट खोलिदिएको थाहा छ?
आउनु न अब। हजुर कराउनुहुन्न?
कराउनु हुन्न भित्र हो।
हजुर
कति छिटो कुदेको हो सन्तोष?
आज बुवालाई हेर्नुलाई पुरा एक्साइटमेन्ट होइन?
नमस्ते काका।
ल लो कहाँ आइपुग्यो?
अनि काकालाई खै त अनि खै काका कहाँ हुनुहुन्छ?
काकालाई खोइ नमस्ते।
बुवै हुनुहुन्न रहेछ, बाहर जानुभयो क्या हो?
बुवा त हुनुहुन्न रहेछ सन्तोष भाइ, अब के गर्ने सन्तोष भाइ?
बुवा त हुनुहुन्छ नि, बुवा कस्तो हुनुहुन्छ?
कहाँ हुनुहुन्छ?
हो बुवा हुनुहुन्छ?
हजुर हुनुहुन्छ,
खै बुवालाई बोलाउनु त नि, बोलाउनु त नि बुवा भनेर।
बुवालाई बोलाउनु।
आउँदैछ।
हो
हजुर
अनि काकालाई नमस्ते गरेको होइन सन्तोष भाइले?
गरिसकेँ।
ए गरिसकेको हो।
हजुर
अब सन्तोष भाइ अब बाख्रा हेर्ने होइन, सुँगुर हेर्ने होइन?
ओ बाख्राले तिम्रो
ए हेर त,
खै
टोक्नु लाग्यो सन्तोष।
हेर्ने हो,
यो सामान बुवालाई दिनु पर्ने।
बुवालाई कसरी दिने, कसरी ढोग्ने सोध्नु गर्नु पर्यो।
ल यता अगाडि बनाउन अलि हामी पछाडि सरौँ त कुरा गरेर।
थाहा छ बुवा?
सन्तोषले अब आफ्नो बुवालाई भेट्न आएको छ। ल आज अब फादर डे होइन त,
हजुर
फादर डेमा बुवालाई भेट्न आएको छ सन्तोष। बुवा यता काका के अरे लिम्बू काका कि बडा
लिम्बू काका हुनुहुन्छ।
काका
लिम्बू काका,
हजुर
कसको धेरै माया लाग्छ सन्तोष?
काका पनि अब
कसको माया लाग्छ भन्नुहुन्छ भने हजुर काकाको।
काकाको हो।
हजुर लाग्छ।
काकाको बाउको कतिको माया लाग्छ? काकाले गाली गर्दा कस्तो लाग्छ?
अब आफ्नै बाबुले जस्तो मान्छे कस्तो के लाग्छ र, अब राम्रै लाग्छ नि। यो दिदी चाहिँ को हुन्?
ए रिस त उठ्दैन नि सन्तोष भाइलाई?
उठ्छ नि अनि अलिअलि कहिले काहीँ।
अलिअलि मात्रै उठ्छ,
अलिअलि चाहिँ उठ्छ?
हजुर
अलिअलि उठ्छ सन्तोष भाइलाई होइन? अनि सन्तोष भाइ त अहिले त पहिला काले थियो, अहिले त गोरे भएछ नि त सन्तोष भाइ।
हजुर ल मन्दिर
ढोका
लो
ल राख्नु ल।
बाबाले मान्नु पर्दैन।
त्यस्तै हो, झ्याप्प हो झ्याप्प।
अँ त्यहाँभन्दा झ्याप्पै।
एकछिन 2-3 सेकेन्ड।
ल ल ठिक छ।
ल
अहिले दर्शक महानुभावहरू, अहिले चाहिँ हामी सन्तोष भाइसँग सन्तोष भाइको बुवालाई हेर्न, मुख हेर्नको लागि आज हामी आइसकेका छौँ सन्तोषको बुवा बस्ने ठाउँमा। र अहिले तपाईँहरूले देखिहाल्नुभयो।
अब बुवालाई खुवाउने होला नि त सन्तोषको ल।
अब
अब आफै खानुहुन्छ नि।
ल सन्तोषको बुवा नाम के अरे तपाईँको नाम के अरे बुवाको नाम? यता आऊ त।
बुवाको नाम आफै भन्नुहुन्छ। अब सक्यो, मेरो केही पनि छैन त्यहाँ।
यहाँ
के सप्तबहादुर भन, सप्तबहादुर, सप्तबहादुर नाम के अरे नाम?
सप्तबहादुर। कस्तो लाग्यो छोरा?
हजुर ल
खोल्नु खोल्नु मजाले खोल्नु, मजाले खोल्नु न,
सन्तोष,
मजाले तपाईँले बाँडिदिनु ल,
बिस्तारै खोल, बिस्तारै बिस्तारै खोल।
ल मजाले खोल, ल बिस्तारै बिस्तारै,
ल
तपाईँले खोलिदिनु ल। अनि
ल ल
ए बिस्तारै बिस्तारै बिस्तारै।
यो
ओ
बिस्तारै ल
ए ल प्लास्टिक ल अब तपाईँले बाँडिदिनु।
त्यो प्लास्टिक निकाल न, प्लास्टिक पहिला। अँ हुन्छ, तर यो छेकिन्छ कि?
माथि राखौँ, तलै राखौँ ल,
यहीँ माथि राख्नु न,
हुन्छ हुन्छ,
यसले छेल्छ। ल अब यहाँ आज दर्शकवृन्द
त्यो टाँसो निकालेर राख्नु एकदम
तल मुनिबाट यस्तो पक्रिनु।
आज चाहिँ हामीले सन्तोष भाइले आज फादर्स डे होइन, आफ्नो जन्मदिने बुवालाई को अनुहार हेर्ने अथवा बुवालाई मिठो खाना दिने है छोराहरूको एउटा प्रचलन रहेको छ। सोही अनुसार आज सन्तोष भाइ बुवालाई भेट्न आएको छ। अब यहाँ हामी यो केक निकाल्दैछौँ।
यो पक्रिनु म यता दुइटा म हेर्छु।
ए
एउटा केही छ, एउटा केही थाल ल्याउनु त दाजु अर्को अथवा ल यो अलिकति साइडमा ल
लकडे
ए यसलाई ठुल्नु पर्छ।
ल। यहाँ आज के छ भने यो केकमा ह्याप्पी फादर्स डे भनेर पनि के रहेछ लेखेको छ। के रहेछ यो?
यो मोटै औँला
ह्याप्पी फादर्स डे
आज बुवालाई चाहिँ के गर्ने, बुवाको अनुहार हेर्ने, किनकि जन्म दिने
बुवालाई। हजुर
त्यो यता अर्को बिचको औँला।
बुवा थियो र नै के भयो,
संसार भयो।
त्यो चेपी दिनु त किरण सर, चेपी दिनु त मलाई।
जन्म दिने बुवा थियो, जन्म दिने बुवा हुनुहुन्थ्यो, त्यो भएर के भयो, हामी भयौँ, हो कि होइन?
हजुर
जन्म दिने बुवा हुनुहुन्थ्यो, त्यो भएर के भयो, सन्तोष भाइ पनि
अप्ठ्यारो हो
त्यतिकै यो क्यान्डल हेर्नुहोस् न,
यो संसार देख्यो बुवाले पनि होइन, भाइले पनि, ठिक छ, हो कि होइन?
हजुर
वास्तवमा सृष्टिकर्ता होइन, मानिसको हामीले भगवान् माने पनि सृष्टिकर्ता भने पनि जे जे हामीले मान्छौँ, अन्तत हाम्रो साक्षात भगवान् हामीलाई चाहिँ नि सिर्जना गर्ने सृष्टिकर्ता नै हाम्रो चाहिँ पिता हो भन्ने नेपालीहरूको एउटा चाहिँ हाम्रो एउटा के छ आस्था छ।
है, देख्दैन। साथी।
वास्तवमा हो पनि। अब बुवा थियो र छोरा भयो, के त्यसले गर्दाखेरि बाजे थियो र बाउ भयो, बाउ थियो र छोरा भयो, छोरा भएर नाति हुन्छ। यसरी एउटा सृष्टिको एउटा चाहिँ त्यो चक्र होइन, त्यो चाहिँ घुमिरहन्छ, साइक्लिङ भइरहन्छ। यो इकोसिस्टमको एउटा नियम हो।
8मा
हुँदैन हुँदैन, योमा गर्नु।
हामीले के गर्नुपर्छ, आफ्नो पुर्खालाई मान्नुपर्छ भन्ने एउटा संस्कार पनि हो आज होइन।
1मा
फादर्स डे, अब फादर्स डे नेपालमा मात्रै होइन, विश्वमा सबैले मनाउँछ आफ्नो जन्मदिने बुवा आमालाई मान्ने ढोग्ने। नेपालीले अलिकति फरक तरिकाले मान्ने गर्छ भने विदेशीले अलिकति फरक तरिकाले मनाउँछ। तर विदेशमा जस्तै अहिले पनि केक काटेर मनाउने दिन आइसकेको छ होइन सन्तोष भाइ?
हजुर।
ल अब के छ, बुवाको नाम के अरे?
बुवाको नाम सप्तबहादुर।
सप्तबहादुर के अरे तपाईँको नाम? सप्तबहादुर परियार होइन त? अनि छोराले त केक ल्याइदियो, यो त मिठो मिठो खानेकुरा ल्याइदियो, कस्तो लाग्यो? राम्रो छ? यो केक के हो थाहा छ? यो के हो? यो के हो?
के त्यो हो?
यो
के त र त्यो होला।
रोटी।
हजुर।
कुन रोटी हो यो?
त्यो
कुन रोटी हो त यो? ल रोटी त रोटी नै हो, तर कुन रोटी हो त लु भन्नु त?
त्यो
पहिला यस्तो रोटी हेरेको थियो, खाएको थियो? खाएको थियो थिएन?
थाहा छैन भने
हो, आज छोराले यस्तो कहिले नदेखेको कहिले नखाएको रोटी चाहिँ आज छोराले ल्याइदियो हो, रोटी होइन त?
ए पत्याएको नि त्यही।
ल अब हामी यो रोटी छोराले खुवाउँछ। खोइ एउटा चक्कु ल्याउनु त।
त्यहीँ छ हौ, त्यो हेर्नु न कार्टुन।
चक्कु त्यही छ,
ल चक्कु पनि यही छ नि त। अब यो के गर्ने हो, यो बुवालाई केक काटेर बुवालाई खुवाउने हो होइन?
म तपाईँले काट्ने हो अनि मलाई हातमा दिने हो नि म खुवाउने हो। म त काट्दिनँ, मलाई त आउँदैन काट्नु, काटेर मलाई दिने, काटेर हातमा दिनु, मैले खुवाइदिने।
बुवाको माया कतिको लाग्छ? बुवाको माया कतिको लाग्छ?
बुवाको माया पनि लाग्छ, पर्छ नि,
माया गर्नुपर्छ पर्दैन? छोराले बुवालाई पाल्नुपर्छ पर्दैन?
परिहाल्छ।
पर्छ, हो कि होइन?
हजुर
जन्म दिने बुवा हो नि त, हो कि होइन? को हो सन्तोषको जन्म दिने बुवा?
हजुर हजुर। जन्म दिने बुवा त मेरो उहीँ हो नि, बुवा नै हो नि।
उहाँ हो। फेरि आमा बित्नुभयो, आमा हुनुहुन्न तर बुवा हुनुहुन्छ।
आमा चाहिँ मर्नुभयो। आमा हो,
त्यसले गर्दाखेरि आफ्नो बुवा आमा जीवित हुइन्जेल हामीले के गर्नुपर्छ?
के गर्नु पर्यो
माया गर्नुपर्छ, हो कि होइन सन्तोष?
हो?
ल आज हामी यो फादर्स डे सन्तोषको आफ्नो बुवालाई चाहिँ भेटघाटको सँगसँगै सन्तोषले केही चाहिँ कुराहरू बुवाको लागि केक काट्नुहुँदैछ। ल यो केक अब ल काट्नु यसरी रोटी, अब रोटी काट्नु, यसले यसरी चट्ट काट्नु। ल ल सबैले अब ह्याप्पी फादर्स डे भन्नु दुईजनाले।
हजुर, मेरो बाबाले काट्नु, मलाई आउँदैन।
ल लाउनु यता उठ्नु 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 ल है। अब सबैले
ल सबैले ताली पड्काऊ है।
चाहिँ एकछिन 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 ल ह्याप्पी फादर्स डे ल है, ल है, ल सबैले ह्याप्पी फादर्स डे, सबैले आफ्नो बुवालाई सम्झेर ह्याप्पी फादर्स डे भन्नुभयो।
ल
यसरी काट्ने। अब सन्तोषले यहाँ अब यसरी ल, अब सन्तोषले ल यो के खुवाइदिनु ल बाबालाई, ल ल खुवाइदिनु, ल लु त खुवाइदिनु त, खुवाइदिनु।
ल हातमा दिनु, खाऊ न।
हो स्याबास।
ल
अब यता बुवाले पनि छोरालाई ल छोरालाई खुवाउनु ल,
रोटी मिठो भयो अङ्कल।
लु यो छोरालाई खुवाउनु, छोरालाई उसलाई खुवाउनु दाहिने हातले, ल हो स्याबास, ल ल ठिक
मलाई पनि हो, आफै खानुहुन्छ।
लु आज आउनु काका पनि
होइन भयो मलाई आउनु न।
होइन आउनु, थोरै खाए जस्तो गर्नु न, थोरै खाए जस्तो गर्नु पऱ्यो नि त विधि। ऊ काकालाई खुवाइदिने कि ल,
ल सन्तोष काकाले पनि खुवाइदेऊ।
काकालाई त कहाँ आफै खानुहुन्छ नि अब।
लु लु काकालाई पनि।
जेठाको
अब यता हुन्छ फादर्स डे, ल यता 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 यो चाहिँ यस्तो यस्तो लगाइदिने क्या फादर्स डे, यस्तो पनि लगाइदिने होइन, ठिक छ, टिका पनि लगाइदिने होइन, अब यता नाकमा पनि लगाइदिने होइन। ल यता छोरालाई पनि अब ल ल
ए
अहिले खाउँला न, अहिले खुवाउँछु म यस्तो गरेर चाहिँ ल यो चाहिँ ल ल ल ल ल ल ल ल ल यो चाहिँ के भने अब एकदम इन्जोय रमाइलो बाबु छोराप्रतिको एउटा सद्भाव प्रेम हामीले चाहिँ जगाउन खोजेको।
हुन्छ हुन्छ।
अलिअलि
किनकि सन्तोषले पहिला अब बाउ यस्तो अवस्थामा हुनुहुन्छ, त्यसले गर्दाखेरि बुवाले राम्रोसँग देखभाल गर्न गरेन, शिक्षा दीक्षा दिएन, मलाई पढाएन, राम्रो हेरेन भन्ने उसको गुनासो बाउप्रति अलिकति वितृष्णा पैदा भएको थियो। हामीले चाहिँ एउटा प्रेम होइन भाव, एउटा बाबु र छोरा बिचको एउटा सम्बन्ध प्रेममय होस् भन्न चाहेको, अरू त्यस्तो चाहिँ बढी हामीले चाहिँ रमाइलो मात्रै गर्न खोजेको होइन। यो एउटा संस्कृति होइन, एउटा रमाइलो सँगसँगै एउटा संस्कृति पनि हाम्रो मनाउँ, बाउ छोराको राम्रोसँग एउटा मेलमिलाप पनि गराउँ भन्ने उद्देश्यले हामीले यो आज केक कटाइयो। अब ल, अब
कोला पनि खुवाउने होला नि त सन्तोष, कोला नै खुवाउने होला बुवा पाइसक्यो।
हजुर, कसलाई त बाउले खाइहाल्छ नि आफै।
यहाँनिर सन्तोषले बुवालाई कोला पनि खुवाउँछ। यो कोला पनि छ। अब यो कोला चाहिँ के हुन्छ, भिटामिन ए हुन्छ, के के हुन्छ भिटामिन लगायतको अरू अरू थुप्रै होला।
भिटामिन ए
अब भिटामिन ल ल खुवाउनु यो बुवालाई, यो पनि उकाएर खुवाउनु, यसरी उकाएर खुवाउनु हो, त्यसरी मजाले छिलेर लु यता बुवालाई खुवाउनु, अलि मजाले बोक्रा यहाँ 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 मजाले, यो मजाले केलाउनु।
हुन्छ। ल बाउले के खाए
के भयो अरे? लु
ल मजाले
नजिक आएर नजिक चिलेको खुवाउनु।
खुवाउनु हातैले हो, ल खुवाउनु।
ल के खाँदैछ?
ल अब हेर्नुहोस् त कति राम्रो भयो है। र अब यो केक चाहिँ सबैलाई होइन बाँडिदिनका लागि म अनुरोध गर्छु कि मै बाँडिदिउँ।
बाँड्दिनँ नि तपाईँले।
ल ल, एउटा दाजु हातैमा गरौँ कि प्लेटहरू छ?
हातैमा गरौँ, कहाँ प्लेट चाहिन्छ?
हातैमा हुन्छ हौ, पर्दैन प्लेट।
पर्दैन पर्दैन, हातैमा
ल ठिक छ, हातैमा ल ल हुन्छ, हातैले गर्दा ल
ए यहाँ मसिना भाइहरूलाई
खाँदा पनि हुन्छ केटाकेटी।
हातैले गरौँ है त। ल ल म पहिले काट्छु यसरी। सन्तोषको बुवा
हजुर
भेट्न आउँदा केक है।
हो
ल ल बुनु, ल अरू अरू आउनु त, अरू आउनु, बुनुहरू पनि आउनु, नानीहरू आउनु।
ल राम दादा,
ल
लु जाऊ भाइहरू, हुन्छ खाँदा हुन्छ।
ल ल केटाकेटीहरू लु आऊ सबैजना, ल को को खाने केक,
ल
सन्तोष पनि अब यता कस्तो लागिरहेछ भाइ
केक को कसलाई मन पराउँछ?
मलाई त एकदम राम्रो।
बहिनीसँग गफ गर।
जहिले यसरी भेट्न आउनु हामीलाई खुवाउनु।
यता आऊ बाबु।
सन्तोष भाइ जहिले भेट्नु आउनु अरे।
ल
ल
मलाई त
ल हाम्रो यहाँ
ल
बादल परेको
केक
ल, यो त एउटा ऊ मात्रै है।
देशबाट
ल अब केक भनेको के अरे प्रसाद जस्तो भयो है।
काकीलाई पनि दिनु है
ल
केक।
लु त,
ह्याप्पी फादर्स डेको केक चाहिँ अहिले यहाँनिर हाम्रो सानो सानो भाइ बहिनीहरूसँग यहाँ सेयरिङ हुँदैछ।
अरू आउनु त, अरू आउनु, को छ काकी?
यता हुनुहुन्छ क्यामेराम्यान, ओ केटाकेटी बहिनी, क्यामेराम्यान बहिनीलाई दिनु।
दाजु तपाईँ
ऊ पारिपट्टि त्यता एउटा सानो नानी।
पारिपट्टि पनि नानु
ल ल
ओहो सरोज भाइ पो रहेछन् फेरि यहाँ।
हो है, चिनेको हो?
हजुर हजुर, बिर्सेको छैन।
ए सरोज भाइ हो?
हजुर
ए
मलाई त चिन्नुभयो, अस्ति मैले तपाईँलाई
चिन्छु त।
खोइ के ज्ञानहरूले चाहिँ खोइ केक खाएर सन्तोष
प्रपोज गर्दै नि यस्तो फुलेर।
ए दिदीबहिनी
दादाले ह्यान्डसेक गरेको।
ल अरू
हजुर,
सबैजनाले ह्यान्डसेक गर।
ल
ल लु ह्यान्डसेक गर लु।
चिनेको सुनाउनु के भन्छ
खोइ खोइ सन्तोष दादासँग ह्यान्डसेक गर त लु सबैजनाले।
ह्यान्डसेक गर।
ओ केटा हो, ओ ह्यान्डसेक गर्यो ल, अरू केटाहरूले पनि ह्यान्डसेक गर ल।
हजुर भाइ
तिमीहरू दाजुलाई अब भाउजू लिएर
ल
ल
आउँछ, अब कहिले हो?
भाउजू अब हेरिदिनु पर्यो एउटा।
ओ कान्छा ठिक छ।
मङ्सिर 58 गते।
मङ्सिर 58 गते अरे सन्तोष भाइ।
खोइ अरू ल
ओ सन्तोष, तिम्रो बिहे मङ्सिर 58 गते अरे।
हजुर
बिहेमा बोलाउनु नबोलाउने हामीलाई?
खै बिहे गरिदिनु, अब बिहे त गर्ने थिएन, बिहे गर्नुपर्छ अलिक पछि।
ए
यहाँ क्यामेराम्यान बन्नुले पनि थाहा छैन।
बोलाउनु ल, हामीलाई जति जान धेरै रहर छ।
मोटु तिमी नै जाऊ।
यता क्यामेराम्यान क्यामेराम्यान
ल अरू को बाँकी छ? क्यामेरामा ल
ल मैले यता खिचिदिन्छु क्यामेराम्यान।
ए मलाई नखिच्नु भनेको नखिच्नु न मलाई।
ल ए ल ठिक छ, हुन्छ।
ल क्यामेराम्यान।
ल
दर्शक महानुभावहरू, अहिले भर्खरै ह्याप्पी फादर्स डेको केक सन्तोष भाइले काटेर
अरू सब खानु
पाउला पनि दिनु।
बुवालाई खुवाइसक्नु भइसकेको छ र यहाँनिर सेयरिङ हुँदैछ। अनि यहाँ चाहिँ अनि बुवालाई
ल। हाम्रो यता साथीहरूलाई पनि मैले खुवाएँ।
अनि यहाँ हाम्रो कुशलजीले चाहिँ यहाँ सहकर्मी कुशलजीले यहाँ केक सर्भिङ गरिरहनु भएको छ।
हाम्रो साथी विशेष गरी हाम्रो चाहिँ सिकाजी ल
अनि म केक खाँदिनँ, धन्यवाद नै। ल खाए जस्तै अब म केक खाँदैछु।
अलि खाए जस्तो गर्नु, फेरि खाँदा खाए जस्तो के गर्दा केही हुँदैन नि त, धेर खाने होइन नि त, धेरै खाने ल।
यस्तो
खायो।
हाम्रो सन्तोषलाई दाजुलाई दिनु।
हुन्छ, मलाई दिइहाल्नुहुन्छ नि। अब के एउटा
अभियानजी यता अभियानजी मुख आँ गर्नु त सर हो, स्याबास।
बिहानजी ल
ल
अब दादालाई पनि खुवाइदिने होला सन्तोष भाइले कि।
लु आफ्नो अझै खानु। यो विशेष गरी यो अब बाबालाई ल्याइदिएको होइन, बाबाले अघि खानु ल।
रोटी।
रोटी
यो के अरे
स्यालरोटी।
ल खानु खानु।
हातमा दिनु न आफै खानु।
ल ल सन्तोष, सन्तोष खाने, ल बाउलाई लिएको के खाने,
सन्तोष दाजु फेरि कोरा खाँदै हुन्छ।
अनि ल ल काकालाई पनि दिनु अलि।
ल ल स्याबास। अलि तपाईँ ल यो राखिदिएको छ ल यता, अहिले खानु।
त्यो केले छोपेर राख्नु किराहरू पर्छ।
सन्तोष, सन्तोष के हो यो? के खाएको?
केक।
बुवाले त रोटी भन्नुहुन्थ्यो त, रोटी होइन?
सन्तोषले एउटा कुरा भन, अहिले पहिले र अहिलेमा के के परिवर्तन आयो सन्तोषले आफै भन।
धेरै आएछ।
परिवर्तन भन्दा नि अब ज्ञान बुद्धिले अब सबै चिज चल्न सक्छ होइन। अब हिजोभन्दा अर्कै दिनहरू भन्नु थालिहाल्यो नि।
अहिले ज्ञान बुद्धि अलिअलि आएको हो।
हिजो त अब
लु धेरै चाट हुँदैन आज। हुनुपर्छ।
अनि सन्तोष
सन्तोष धेरै हातमा जानु।
के हो, पकाइएन केकले? अझै खाने हो?
अझै त अब कहाँ खान्छ?
ए छ केक छ।
अझै खाने भने खानु, कोही बात छैन।
छैन।
लु अझै नदल्नु ल, लु हात धोएर आऊ, जाऊ जाऊ हात धोएर आऊ जाऊ।